नेपाली सङ्घ जापानका पूर्व अध्यक्ष रोशन केसीज्यूलाई म सम्पूर्ण बेलायतवासी नेपालीहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु यस मञ्चमा। रोशन केसीज्यू कहाँ हुनुहुन्छ? मेरो अभिन्न आत्मीय मित्र पनि हो। जापानबाट अहिले उहाँ बेलायत घुम्न आउनुभएको छ। मैले यो सन्दर्भ किन जोडेँ भने म संयुक्त राज्य अमेरिकामा पनि बसेँ, जापान पनि बसेँ, बहराइन, बर्मा जस्ता देशहरूमा पनि बसेँ, तर बेलायतको नेपाली समाजले चाहिँ नेपाली चाडपर्व, संस्कार, संस्कृतिलाई जस्ताको तस्तै नेपालको जस्तै मनाइरहेको छ। यो महत्त्वपूर्ण कुरा हो। संसारभर छरिएर रहेका नेपालीहरूले सिक्नुपर्ने, बेलायतको नेपाली समाजबाट सिक्नुपर्ने कुरा हो। यो नयाँ वर्ष मनाउने चलन संसारमा धेरै देशहरूमा नेपालीहरूले हामीले बिर्सिसक्यौँ, तर म नेपाली राजदूतको रूपमा आज मात्रै 3वटा नेपाली नयाँ वर्षको समारोह मनाएर यहाँ आइपुगेको छु। यो चौथो नयाँ वर्ष एकै दिनमा म मनाइरहेको छु र नयाँ वर्ष त हामीले 7-8 दिन अगाडिदेखि मनाइ नै रहेका छौँ। मलाई के लाग्छ भने यस्तो खुसियाली हामी एक दिन होइन 365 दिनै मनाउन सकौँ। नेपालीहरू खुसी रहेको देख्न चाहन्छु म। नेपालीहरू खुसी भएको, हर्षित भएको, गौरवान्वित भएको, नेपालीहरू मिलेर बसेको, नेपालीहरूको एउटै आवाज भएको, नेपालीहरूको एउटै चाल भएको, नेपालीहरूको एउटै ताल भएको देख्न चाहन्छ यो रात। र जसरी सबै नेपालीहरू एक एक मिलेर बस्नुहुन्छ, तपाईँहरू कुनै जातमा, कुनै राजनीतिक आस्थामा, नेपालको कुनै पूर्व पश्चिम उत्तर दक्षिणमा बेलायत आएर नबाँडिनुहोस्। तपाईँहरू बेलायत आइसकेपछि तपाईँहरू नेपाली मात्र हो र नेपाली मात्र हो। र नेपाली नेपाली एक हुनुहोस् तपाईँहरू। नेपाली नेपाली एक आवाज हुनुहोस् तपाईँहरू। नेपाली नेपाली सयथरी गोडा छन् भने पनि एउटै चाल हुनुहोस् तपाईँहरू। नेपाली नेपाली हाम्रा सयथरी बाजाहरू छन् भने एउटै ताल बनाउनुहोस् तपाईँहरू। यहाँ एउटा नेपाल बनाउनुहोस् तपाईँहरू। र त्यसपछि नेपाली नेपाली एक भएर मात्र पुग्दैन हामीहरूलाई। हामीहरू बेलायती दाजुभाइ दिदीबहिनीहरूसँग पनि मिलेर बस्न सक्नुपर्छ। हामीहरू बेलायती दाजुभाइ दिदीबहिनीहरूसँग पनि मिलेर बस्न सक्नुपर्छ। तब मात्र हाम्रा पुर्खाहरू वीर थिए, हाम्रा पुर्खाहरू बहादुर थिए, तर त्यो वीरता र बहादुरीको गीत गाएर मात्र आज हामीहरू बाँच्न सक्दैनौँ। हामीहरू अब मिलनसार पनि हुनुपर्छ, अब हामीहरू इमान्दार पनि हुनुपर्छ। हाम्रो बहादुरी त हामीसँग छँदैछ र संसारलाई नेपालीहरू आज 21औँ शताब्दीमा बहादुर त छँदैछन्, तर मिलनसार र इमान्दार छन् भन्ने पनि हामीले प्रमाणित गरेर देखाउनु परेको छ। र आज अब हामी 200 वर्षबाट नेपाल बेलायतको सम्बन्ध 201 वर्षतिर हामी लागिरहेका छौँ। र अस्ति मैले प्रिन्स ह्यारीको अगाडि उभिएर मैले के बोलेँ हजुरहरूले सुन्नुभएको छ होला। नेपालीहरूले नेपाल र बेलायतको 200 वर्षको मात्र होइन, 2000 वर्षसम्म सम्बन्धको इतिहास मनाइरहनुपर्छ। यहाँहरूले सुन्नुभएको छ। र बेलायतको केन्सिङटन प्यालेस गार्डन्समा जुन नेपाली राजदूतावासको भवन छ, त्यहाँ हामीले भिक्टोरिया क्रस पाउने 13 जना हाम्रा पुर्खाहरूको, हाम्रा दाजुहरूको तस्बिरलाई सधैँभरिको लागि त्यहाँ हामीले झुन्ड्याएको छौँ। किन त्यो तस्बिर हामीले त्यहाँ राख्यौँ भने ती 13 जना हाम्रा गौरवका प्रतीक हुन्, त्यो नेपाल र बेलायतको सम्बन्धका प्रतीक हुन्। जबसम्म ती 13 जना भिक्टोरिया क्रस पाउने दाजुहरूलाई हामीले सम्मान गरिरहन्छौँ, तबसम्म नेपाल र बेलायतको सम्बन्धलाई पनि हामी सम्मान गरिरहन्छौँ र गरि नै रहन्छौँ। अन्तमा तपाईहरूलाई नयाँ वर्ष मनाउँदै गर्दा म के अनुरोध गर्न चाहन्छु भने, यी हाम्रा समाजहरूलाई तपाईहरूले जीवन्त बनाएर राख्नुहोस्, समाजहरूलाई जिउँदो बनाएर राख्नुहोस्। एउटा जाति जोगिनको लागि उसको भाषा जोगिनुपर्छ, उसको भेष जोगिनुपर्छ। एउटा जाति जोगिनको लागि उसको संस्कार जोगिनुपर्छ, उसको संस्कृति जोगिनुपर्छ। एउटा जाति जोगिनको लागि उसको सभ्यता र उसको परम्परा जोगिनुपर्छ। त्यसैले ग्रेटर रसमुर कम्युनिटी जस्ता संस्थाहरू, सामाजिक संस्थाहरू हाम्रो भाषा जोगाउनको लागि, हाम्रो भेष जोगाउनको लागि, हाम्रो संस्कार जोगाउनको लागि, हाम्रो संस्कृति जोगाउनको लागि, हाम्रो कला र सङ्गीत जोगाउनको लागि, हाम्रो परम्परा जोगाउनको लागि र नेपाली जाति जोगाउनको लागि, नेपाली जातिको शिर र स्वाभिमान उच्च र अक्षुण्ण राख्नको लागि यस्ता संस्थाहरूलाई, ग्रेटर रसमुर कम्युनिटी जस्ता संस्थाहरूलाई नेपाली राजदूतले र नेपाली राजदूतावासले र नेपाल सरकारले सधैँ सहयोग, सद्भावना, सहकार्य र साथ दिइरहनेछ भन्ने विश्वास दिलाउँदै म आफ्ना दुई शब्दहरू शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार।